नमस्कार सबैजनालाई। यो विशेष गरेर नेपालबाट जापान आउने विद्यार्थीहरूको लागि यो भिडियो बनाएको छु। अब सायद नेपालमा यो भिडियो पुग्छ पुग्दैन थाहा छैन। अहिले नेपाली विद्यार्थीहरू जापानमा धेरै आउनुभएको छ। तपाईँहरू बिहे गर्नुभएको छ अथवा तपाईँहरूको बच्चा छ नेपालमा, तर तपाईँले एप्लाई गर्दाखेरि सिङ्गल भनेर एप्लाई गर्नुभएको छ, मेरो बिहे भएको छैन भनेर एप्लाई गर्नुभएको छ भने त्यो काम नगर्नुहोला। तपाईँ जापान आइसकेपछि तपाईँले यहाँ पढेर ग्रेजुएसन गरेर तपाईँले वर्किङ भिजा गर्ने बेलामा तपाईँ सिङ्गल भनेर देखिनुहुन्छ। त्यति बेला तपाईँलाई गाह्रो पर्छ। तपाईँले इमिग्रेसनमा गएर लेटर लेखेर मैले चाहिँ नि सिङ्गल लेखेको थिएँ तर म बिहे भएको छु भनेर त्यो प्रक्रियामा जानुपर्छ। यदि त्यो जानु भएन भने तपाईँलाई सिङ्गलै सोचेको हुन्छ इमिग्रेसनले। त्यो हुँदा जति पनि नेपालबाट आउँदै हुनुहुन्छ, तपाईँ बिहे गर्नुभएको छ भने बिहे गरेको छु भनेर एप्लाई गर्नुहोला। यदि तपाईँको परिवार छ, तपाईँले बिहे गर्नुभएको छ भने भिजा लाग्दैन कि भनेर डर मान्नु पर्दैन। तपाईँलाई कन्सल्टेन्सीले अथवा अरू कुनै मान्छेले सिङ्गल हो भने भिजा लाग्छ अथवा परिवार हो अथवा बच्चाहरू छ भने भिजा नलाग्न सक्छ भनेर तपाईँलाई जानकारी दिनुभएको छ भने त्यो गलत हो। तपाईँको बच्चा भए पनि, तपाईँको बिहे भए पनि, तपाईँको डकुमेन्टहरू राम्रो छ, साँचो छ, तपाईँले झुट डकुमेन्टहरू बनाउनु भएको छैन भने तपाईँको भिजा लाग्छ। तपाईँलाई पछि समस्या नहुनको लागि मैले यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। नेपालबाट विद्यार्थी भिजामा यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले बिहे भएको छ भने बिहे भएको छ, मेरो बच्चा छ, मेरो श्रीमान हुनुहुन्छ अथवा मेरो श्रीमती हुनुहुन्छ भनेर राख्नुहोला। त्यो राख्नु भएन भने तपाईँ यहाँ जापानमा आइसकेपछि तपाईँले इमिग्रेसनमा फेरि डकुमेन्टहरू पेस गर्नुपर्छ। अब सबै नेपालीहरूले बिहे भएको छैन भनेर आउने अनि यहाँ आएर डकुमेन्टहरू पेस गर्ने, यो मिस्टेक भएछ अथवा यो मैले सिङ्गल भनेर मिस्टेक गरेँ भनेर सबै नेपालीहरूले भन्यो भने नेपालीको इमेज खराब हुन्छ। जापानमा झुटलाई राम्रो मान्दैनन्। त्यो हुँदाखेरि झुटो कुराहरू पेस नगर्नुहोला। जे यथार्थ छ त्यही तपाईँले पेस गरेर आउनुहोला भन्न चाहन्छु। र यदि तपाईँहरू बिहे भएको छ भनेर आउनुभएको छ, तपाईँहरूको भिजा लाएर तपाईँको परिवार छ भनेर तपाईँ जापानमा आउनुभएको छ भने तपाईँहरूलाई समस्या भएन। जो बिहे गरेर पनि सिङ्गल हो भनेर आउनुभएको छ, उहाँहरूले अहिले स्कुल पढ्दासम्म, निहोङ्गो गाक्को अथवा सेनमन गाक्को पढ्दासम्म समस्या हुन्न। जब तपाईँले वर्किङ भिजामा चेन्ज गर्नुहुन्छ र आफ्नो परिवारहरू बोलाउन चाहनुहुन्छ, त्यति बेला चाहिँ नि तपाईँले इमिग्रेसनमा आफूले गरेका कुराहरू, आफू यदि बिहे गरेको छ भने बिहे गरेको छु अथवा बच्चा छ भने बच्चा छ भनेर डकुमेन्टहरू पेस गर्नुपर्छ लिगली रूपमा। नत्र इमिग्रेसनलाई तपाईँले नेपालबाट आउँदाखेरि सिङ्गल भन्नुभएको थियो भने त्यही सिङ्गल नै तपाईँको रेकर्डहरू रहिरहेको हुन्छ। यही बताउन चाहन्छु। धन्यवाद।